शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका मित्रहरूले जुन प्रस्तुतिहरू गर्नुभएको छ, यसले मलाई लाग्छ निश्चय नै हामी सबैलाई हाम्रो देशको सार्वजनिक शिक्षाको चित्र यसरी आँखा सामु अगाडि ल्याउँछ। हामी सबै एकपल्ट भावुक हुन्छौँ जस्तो मलाई लाग्दछ। यदि हामीले देशको सार्वजनिक शिक्षामा सुधार नगर्ने हो भने देश बनाउने हाम्रा सबै बाँकी कुराहरू हावादारी साबित हुनेछन् भन्ने मलाई लाग्छ। देश विकासको मुख्य दुईटा पाटो हुन्छ मेरो विचारमा, एउटा भौतिक पूर्वाधार र अर्को मानवीय पूर्वाधार या सामाजिक पूर्वाधार। भौतिक पूर्वाधारमा यातायात र सञ्चारको भूमिका सबैभन्दा महत्त्वपूर्ण र बढी हुन्छ भने मानवीय पूर्वाधारमा शिक्षा र स्वास्थ्यको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दछ। नेपालको संविधानले राज्यलाई समाजवाद उन्मुख भनेको छ। नेपालका अधिकांश ठुला पार्टीहरू हामी सबै आफूलाई समाजवादी भन्छौँ, तर हाम्रो देशको राष्ट्रिय बजेटमा भोल्युममा तपाईँले अनुपातमा हेर्नुभयो भने भोल्युममा नघटे पनि अनुपातमा शिक्षा र स्वास्थ्य क्षेत्रको लगानी चाहिँ निरन्तर घट्दै गइरहेको छ। नीतिगत रूपमा एउटा प्रश्न म तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने कि नेपालको राष्ट्रिय बजेटको कुनै समय कम्तीमा 17% शिक्षामा लगानी गरिन्थ्यो। गत वर्षको बजेटमा त्यो घटेर करिब 10% छ। करिब 7% स्वास्थ्यमा लगानी गरिन्थ्यो। गत वर्षको बजेटमा घटेर त्यो 4.5% छ। समाजवादी राज्य यो हो भने मेरो एउटा जोरदार नीतिगत आग्रह छ कि हामीले नेपालको कुल सार्वजनिक बजेटको 20% शिक्षामा र 10% स्वास्थ्यमा खर्च गर्ने एउटा आम सहमति गरौँ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा म के राख्न चाहन्छु भने हाम्रो विद्यालय शिक्षामा निजी शिक्षा र सार्वजनिक शिक्षा भनेर जुन ढङ्गको हाम्रो बनेको छ, म निजी शिक्षाको, निजी विद्यालयहरूको निजी शिक्षामा निजी लगानीको विरोधी मान्छे होइन, हाम्रो पार्टी पनि होइन। तर म एउटा कुरा के भन्न चाहन्छु भने जुन स्तरबाट त्यो विद्यालयहरूको सम्पूर्ण चिजहरूमा हामी एउटा विभेदपूर्ण तरिकाको नीतिहरूलाई एप्लाइड गर्छौँ, लागू गर्छौँ, त्यो चाहिँ समानताको सिद्धान्त विरोधी छ। कसरी भन्नुहोला भने तपाईँ पुस्तक हेर्नुहोस्, सरकारले फ्री किताब दिन्छ भनिन्छ, यस्तो खालको किताब सरकारी स्कुलमा पठाइन्छ, पढाउँदाखेरि त्यसको पाना पल्टाउनु भयो भने दुई चारचोटि पढाउँदा आधी किताब च्यातिसक्छ। तपाईँ निजी स्कुलको किताबहरू हेर्नुहोस्, त्यो किताबहरूकोमा रङ्गीन तरिकाले मल्टिकलर राखेर छापिएको हुन्छ। जब बच्चाहरू, सरकारी बच्चाहरू त्यो ब्ल्याक एन्ड व्हाइटमा छापिएको पातलो फिलफिले कागजको किताब र निजी स्कुलको बच्चाहरू त्यो फरक खालको किताब लिएर जान्छन्। साइकोलोजिकल डिभाइडेसन हाम्रो समाजमा त्यहीँबाट सुरु भएको छ। हामीले पाठ्य पुस्तक र पाठ्यक्रम एउटै क्वालिटीको किन नबनाउने? मैले शिक्षा मन्त्रालयका केही नीतिगत साथीहरूसँग एकपल्ट सल्लाह गर्दा उहाँले के भन्नुभएको थियो भने पाठ्यक्रम एउटै छ, पाठ्यपुस्तक मात्रै फरक हो भन्ने कुराहरू उहाँहरूले गर्नुभएको थियो। मलाई के लाग्छ भने पाठ्य पुस्तकको कन्टेन्टमा आउने भिन्नताले पाठ्यक्रम एउटै छ भन्ने तर्कलाई त्यो लजिकल रहँदैन। त्यसैले म अर्को दोस्रो नीतिगत सुधार के माग गर्न चाहन्छु भने विद्यालय शिक्षामा मेटेरियलहरूको क्वालिटी एउटै होस् र पाठ्यक्रम र पाठ्यपुस्तक निजी र सरकारी स्कुलमा एउटै होस् भन्ने माग गर्न दोस्रो कुरा चाहन्छु। तेस्रो कुरा हाम्रो विद्यालय शिक्षाको भाषामा एकरूपता छैन। अङ्ग्रेजी भाषाप्रति नेपाली समाजमा ठुलो मोह पैदा भइरहेको छ र सरकारी स्कुलहरूको सबैभन्दा ठुलो समस्या के छ भने त्यहाँ अङ्ग्रेजी, म्याथमेटिक्स, साइन्स जस्ता विषयहरूको राम्रो पढाइ हुँदैन या कमजोर गुणस्तरको शिक्षकहरू त्यहाँ हुनुहुन्छ, जसले गर्दाखेरि यिनै मूल विषयहरूको मोहको कारणले गर्दा पनि विद्यार्थीहरू हामी प्राइभेट एजुकेसनतिर धेरै आकर्षित भएको हाम्रो समाजमा देखिन्छ। म तेस्रो नीतिगत सुधारको माग के गर्न चाहन्छु भने नेपालका सम्पूर्ण नर्सरीदेखि 12 क्लाससम्मका सम्पूर्ण भाषा स्कुलहरूमा पढाउने भाषा एउटै होस्। म यो दिन र यो भाषामा कहाँनिर सुधार गर्नुपर्छ। अङ्ग्रेजीकै मोह हो भने हामी नेपाली, अङ्ग्रेजी र एउटा प्रादेशिक भाषा, तिनवटा भाषालाई हामी लिटरेचर पढाउँ, बाँकी सबै भाषालाई अङ्ग्रेजीमा पढाउँ र सबै स्कुलमा एउटै भाषिक नीति लागू गरौँ भन्ने तेस्रो नीतिगत कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। चौथो, नेपालको सार्वजनिक शिक्षा बिग्रिनुको एउटा कारण शिक्षकहरूको दलीय ट्रेड युनियन हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटै विद्यालयभित्र पाँचवटा पार्टीका पाँचवटा ट्रेड युनियन हुन्छन्। ती ट्रेड युनियन कमिटीहरू बिच एकअर्का बिचको ईर्ष्या हुन्छ, द्वेष हुन्छ, खुट्टा तानातान हुन्छ, यो जान्ने कि त्यो जान्ने भन्ने हुन्छ र कसको ट्रेड युनियनलाई ठुलो बनाउने भन्ने त्यो इन्टरनल कन्फ्लिक्टले विद्यालयको टोटल वातावरण बिगारिरहेको हुन्छ। शिक्षकहरू आफ्नो ट्रेड युनियनको मिटिङमा जानको लागि अघोषित अघोषित बिदामा बस्नुहुन्छ, जसले गर्दा स्कुलको इन्भाइरोमेन्ट राम्रो हुँदैन। त्यसले म यो नीतिगत रूपमा के भन्न चाहन्छु भने देशको मुख्य दुई ठुला दलहरूले आँट गर्नुभयो र यो दलीय आधारमा शिक्षकहरूको चुनाव हुने र दलीय ट्रेड युनियन हुने विधि व्यवस्थालाई हामी खारेज गरौँ। हाम्रो पार्टी दलीय ट्रेड युनियन खारेज गरिदिन तयार छ र यसरी पनि एउटा नीतिगत देशमा सुधार हुन्छ भन्ने मलाई लाग्दछ। र अन्तिम कुरा भनेको विद्यालयहरूको पूर्वाधार हो। पूर्वाधारको एउटा क्याटेगोरी बनाइदिनु पर्यो, एउटा स्ट्यान्डर्ड हामीले तोक्नु पर्यो, कतिवटा कम्प्युटर रुम, कतिवटा कक्षा कोठा, कतिजना शिक्षक, टोयलेट, तपाईँको यो यावत चिजहरूको एउटा स्ट्यान्डर्ड तोक्नु पर्यो। स्ट्यान्डर्डभित्र विद्यालयहरू छैनन् भने द्रुत तरिकाबाट सरकारले बजेट निकासा गरेर स्कुलहरूलाई एउटा सर्टेन स्ट्यान्डर्डमा भौतिक पूर्वाधारमा ल्याउनु पर्यो। यति चिज हामी गर्न डराउँछौँ भने नेपालको पब्लिक एजुकेसन सुधार हुँदैन भन्ने मेरो व्यवहारजन्य अनुभूति यहाँहरूको बिचमा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।